छ तपाईँको। ल हेर्नुहोस् सिनहरू, बाबा यो हो नि त हैन दर्शकवृन्दहरू। खास के गर्नु, हाम्रो देशका नेताहरूले पनि चाहे भए त गर्न सकिन्थ्यो नि। नेताहरू अब नेता आफन्तवादमा बिग्नी भयो।
गरिरहेछ। देख्न सक्नुहुन्छ चाइनिज गाडीले सानो गाडीहरू ल्याइरहेको छ। यो चाहिँ नेपालको लागि हो। नेपाल एउटा गाडीले तपाईँको समथिङ 8वटा यसरी ल्याउँछ चाइनाबाटै। तपाईँको हरेक सानो गाडीहरू यसरी आए।
दर्शकवृन्दहरू नमस्कार, तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यो तपाईँको रसुवाको केरुङ नाका प्रस्थान गर्दैछौँ अहिले यतिखेर। हेर्न सक्नुहुन्छ डाँडा काँडा भ्यू तपाईँको जे भयो भने तपाईँको चाइना भने चाइनै हो। यो तपाईँको प्राकृतिकले पनि अलि उच्च ठाउँमा भएको कारण र देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू यहाँका तपाईँको दृश्य यो चाइनाको। ल हेर्न सक्नुहुन्छ, हेर्दै जानुहोस् तपाईँहरू। यो चाइनाको रोड यस्तो छ, रुखले सजिएको। त्यसै गरी तपाईँको हरेक जोस तपाईँको गाडीहरू पनि फाटाफुट्टो मात्रै चलिन्छ यहाँ, हेर्नुहोस् सक्नुहुन्छ दर्शकवृन्दहरू। यतिखेर तपाईँ चाइनाको केरुङ, रसुवा नाकाको केरुङ हामी प्रस्थान गर्दैछु। चाइनाको दृश्य हेर्नु सक्नुहुन्छ दर्शकवृन्दहरू। हाम्रो नेपाल हेरेर धेरै नै डेभलप हुन त चाइना अब विश्व अमेरिकालाई टक्कर दिने देश भएकै कारण होला उसको बोर्डर नाकातिर पनि यति साह्रो तपाईँको विकास छ। घरहरू देख्न सक्नुहुन्छ तपाईँको, जस्तै लाइट बत्तीहरू हेर्नु सक्नुहुन्छ दर्शकवृन्द, रोड हेर्नु सक्नुहुन्छ तपाईँहरू दर्शकवृन्दहरू। यतिखेर हामी नेपाल बोर्डर रसुवाबाट प्रवेश गरेर केरुङ प्रस्थान गरिरहेको छु यतिखेर दर्शकवृन्दहरू। तपाईँहरू जोडिराख्नुहोला दर्शकवृन्दहरू। र यहाँका घाट बाटोहरू हेर्नुहोस्, तपाईँको अब घरहरू हेर्नुहोस्, तपाईँको मान्छेहरू पनि फाटाफुट्टा मात्र छ यता दर्शकवृन्दहरू। अलिकति मौसम चिसो छ, डाँडा उच्च भएकै कारणले होला हावाहुडी पनि चलिरहेछ। तपाईँको हेर्नु सक्नुहुन्छ यो चाहिँ काठमाडौँमा मयुर भन्छ भने यहाँ चाहिँ तपाईँको अब यसलाई चाहिँ के भन्छ त्यो पनि बुझौँला। हेर्दै जानु सक्नुहुन्छ दर्शकवृन्दहरू यहाँको दृश्य। तपाईँको यो केरुङ बजार हो होइन, केरुङ बजारमा अहिले हामी प्रस्थान भइसकेको छु दर्शकवृन्दहरू। यतिखेर म चाहिँ अब यो डब्बामा आइरहेको हो, गइरहेको अवस्था हो होइन दर्शकवृन्दहरू। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ यो तपाईँको रसुवा नाकाप्रति यो केरुङ बजार हो। केरुङ बजारको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यसै गरी ल हेर्नु सक्नुहुन्छ धर्म कल्चर अनुसार चाइनाले पनि गुम्बाहरू साथसाथै हरेकलाई नै समेटेर त्यसै विकसित देश भए होइन। ल देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो चाइनिज घरहरू केरुङ बजारको हो होइन। यसरी सटरहरू पनि देखा परिरहेछ, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यो केरुङ बजारको सिन हो। हरेक सिन यस्तो मनमोहित छ कि दर्शकवृन्दहरू तपाईँहरू पनि यसो घुमघाम गर्नुको लागि अब छिट्टै अब भिसा प्रोसेस, जस्तै भिसा होइन कि अब तपाईँ प्रत्येक नेपाली जनताहरूलाई जानलाई पास दिने कुरा भइरहेको छ होइन। यसै गरी यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यहाँको बाटो हेर्नुहोस्, भ्यू हेर्नुहोस्, बजार हेर्नुहोस् दर्शकवृन्दहरू। सोचेको भन्दा पनि धेरै नै अब दामी छ। अर्काको देश के गर्नु, अब हाम्रो देश पनि होला भन्ने आश गरौँ दर्शकवृन्दहरू। देख्न सक्नुहुन्छ यहाँको हरियाली। तपाईँको यो चाहिँ रिसोर्ट हो, रिसोर्ट भन्नुभएको थियो। ल देख्न सक्नुहुन्छ हरियाली तपाईँको त्यस्तै छ, सुन्दर मनमोहित ठाउँ यो तपाईँको र चाइनाको केरुङ बजार हो होइन। यहाँ चाहिँ हामी रसुवाबाट प्रस्थान भएको हो, देख्न सक्नुहुन्छ। ल यता पनि टिप्पर दर्शके फर्कियो सबै छ तपाईँको। ल हेर्नु सिनहरू, बाबा यो हो नि त होइन दर्शकवृन्दहरू। खास के गर्नु, हाम्रो देशका नेताहरूले पनि चाहे भए त गर्न सकिन्थ्यो नि। नेताहरू अब नेता आफन्तवादमा बिग्नी भयो होइन, नेपालको जे भए पनि। दर्शकवृन्दहरू एकचोटि ल अब यसो सेयर सक्दो। अहिले चाहिँ हामी ठ्याक्क अब तपाईँको यो भेन पार्कमा आइपुगेको छ। यो भेन पार्क हो, नेपालमा जाने सामानहरू यसमै हो होइन। यसरी लाइन बसिरहेछ, के गर्नु, अर्काको देश धनी भइसकेपछि नेपाल यसरी ढुकेर बस्नुपर्छ सामान लानुलाई पनि। गाडी व्यवसायहरूलाई आफ्नो पिर व्यथा छ। ल भ्यू हेर्नु सक्नुहुन्छ तपाईँको, आहा तपाईँको लु हेर्नुहोस् यो।
यो चाहिँ तपाईँको डब्बा पार्किङ भनिन्छ हैन दर्शक।
पार्किङ हो दर्शकवृन्दहरू, देख्न सक्नुहुन्छ। तपाईँको यहाँबाट माल पल्टी गरेर काठमाडौँमा प्रवेश हुन्छ मालहरू। नेपाली गाडीहरूमा सामान लिनुको लागि तपाईँको यहाँ माथि नै आउनुपर्छ दर्शकवृन्दहरू। तपाईँको देख्न सक्नुहुन्छ भेनहरू अब सामान पल्टी गर्नुलाई ठुलो गाडीबाट लिनु जानुको लागि यसरी आइरहेछ दर्शकवृन्दहरू। अर्को गाडी लोड गरेर आएछ। त्यसै गरी देख्नुहुन्छ दर्शकवृन्दहरू, यो चाहिँ चाइनाको केरुङको गाडी राख्ने पार्किङ हो। गाडीहरू प्रायः सबै नेपाल जाने सामानहरू यसमै तपाईँको पल्टी हुन्छ दर्शकवृन्दहरू। देख्न सक्नुहुन्छ तपाईँहरू यो भेन पार्किङ चाइना केरुङमा, केरुङको भ्यू देखिराख्नु भएको छ दर्शकवृन्दहरू। तपाईँ यतिखेर साथसाथमै रहनुहोला र सक्दो सेयर सब्सक्राइब र आफ्नो विचार धारणा राखिदिनु होला दर्शकवृन्दहरू। यो भेन पार्किङमा तपाईँको चाइनिजमा नेपालभन्दा धेरै नै सुविधा छ, तपाईँको हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ बिसौँ रोपनीमा तपाईँको यसरी भेन पार्किङ गरिरहेको छ, देख्न सक्नुहुन्छ। चाइनिज गाडीले सानो गाडीहरू ल्याइरहेको छ। यो चाहिँ नेपालको लागि हो। नेपाल एउटा गाडीले तपाईँको समथिङ 8वटा यसरी ल्याउँछ चाइनाबाटै। तपाईँको हरेक सानो गाडीहरू यसरी आएर बसिरहेछ। अब यिनीहरूलाई पल्टी गरिसकेपछि तलसम्म चाहिँ तपाईँको तलसम्म चाहिँ अब ड्राइभरले नै लान्छ सिङ्गल सिङ्गल। यो लामो गाडी नेपालमा प्रवेश हुँदैन। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, गाडीमाथि यसो सानो गाडीहरूको लाइन अबाध्य छ नेपालको लागि जानुको लागि। नेपालको लागि तपाईँको जे होस् हाम्रो नेपालको माग हो, सबै यो नेपालकै प्रवेश हुनुकै लागि हो। भन्सार तिरेर लगिन्छ यो सिस्टमहरू मिलाएर दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ तपाईँ यतिखेर। यो चाइनाको केरुङ डब्बा पार्किङ हो। गाडीहरू चाहिने सामानहरू पल्टी गरेर नेपाल पठाउनुको लागि यो पार्किङमा युज गरिन्छ। दिनको तपाईँको 20 घरमा तिरिन्छ यो पार्किङमा एक दिनको डब्बाको चार्ज। ल हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यस्तो पो हो त पार्किङ भनेको होइन र? तपाईँको आमामा खतरा छ दर्शकवृन्दहरू। सक्दो सेयर सब्सक्राइब र आफ्नो विचार धारणा राखिदिनु होला दर्शकवृन्दहरू। देख्न सक्नुहुन्छ यसरी सिग्नल बाल्दै ल्याइन्छ दर्शकवृन्दहरू, देख्न सक्नुहुन्छ तपाईँको। यो चाहिँ हामी चाइना केरुङमा छौँ यतिखेर। यो नेपाली भेनहरू यसरी पार्किङ गरिन्छ, भर्खर लोड गरेर सकिया छ तपाईँको। त्यसै गरी यो चाइनिजको केरुङ डब्बा पार्किङ हो। यहाँबाट पार्किङ पल्टी भएर सामान लगिन्छ दर्शकवृन्दहरू। तपाईँले देख्न सक्नु भइरहेको छ यतिखेर। यतिखेर चाइनाको केरुङ भन्ने ठाउँमा तपाईँको यो चाइनिजको पार्किङ हो, केरुङको पार्किङ।